कार्यव्यवस्था परामर्श समितिको बैठकमा के के भयो मान्यज्यू?
अब पाँचौँ संसदको अधिवेशन प्रारम्भ हुँदैछ। यो संसद विधेयक अधिवेशन पनि हो र संसदमा सबै पोलिटिकल पार्टीहरूले जनताका आवाजहरू घनीभूत राख्ने व्यवस्था हुनुपर्दछ। सरकारले ती कुरा सुन्नुपर्दछ र हामीले क्यालेन्डर एउटा लागू गरेका थियौँ। अब यो क्यालेन्डर चाहिँ तपाईँको हामी 24 गतेपछि 18 गते पछाडि एकैचोटि 24, 25 र त्यसपछि 27, 28, 29 यो महिना यतिवटा मिटिङ बस्ने र त्यसपछि अनि अर्को क्यालेन्डर जारी गर्ने भन्ने छलफल भयो र केही मान्य सदस्यहरूले अध्यादेशको बारेमा पनि कुरा राख्नु भएको छ। अध्यादेश अहिले ठिक थियो थिएन भन्ने कुरा त्यो चाहिँ सभामुखले जवाफ दिने क्वेसन थिएन होला। अब सरकारले ल्यायो, सभामुखले त सदन चलाउने कुरा हो। यिनै विषयमा छलफल भयो र अब हामी चाहिँ मुद्दाहरूका बारेमा, इस्युहरूका बारेमा एकताबद्ध भएर जनताका आवाजहरू उठाउने र जनताका इस्युहरू राम्ररी संसदमा प्रस्तुत गर्ने र संसदीय मर्यादाभित्र रहेर काम गर्ने कुराहरू भए।
जुन प्रतिपक्षले चाहिँ सरकारले बदनियत राखेर यो अध्यादेश ल्यायो भन्ने कुरा राख्नुभयो धेरै मान्यहरूले चाहिँ, योमा के छ मान्यज्यू?
प्रतिपक्ष भनेको को, मैले त यो अध्यादेश ल्याउने को, अहिले यो 2079 को चुनाव पछाडि सरकारमा नभएको त नेपालको राजनीति पार्टीमा चित्रबहादुर केसी र नारायणमान बिजुक्सेको मात्रै हुन्, अरू सबै सत्तापक्ष भइसकेका छन्। नगएका कोही छैन, ढिला छिटो गएका हुन्, कोही अलिकति चोरीफोरी गरेर गएका बेला कसैले कम गरे, त्यति फरक हो। तर हिजो सत्तामा हुँदा पनि 2080 साल वैशाख 2 गते सदन अन्त्य गरेर वैशाखको 21 गते अर्को अध्यादेश ल्याएको, 19 दिनकै बिचमा अध्यादेश ल्याएको, अघिल्लो प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा ल्याएको। अध्यादेश आवश्यकता र औचित्यको आधारमा ल्याउने प्रावधान छ। तर धेरैको चाहना के हो भने संसद चल्दै थियो, समितिहरूमा छलफल हुँदै थियो, त्यही बेला ल्याएको भए हुन्थ्यो भन्ने कुराहरू आवाज आएका छन्। तर सरकारको अधिकार हो, सरकारको अधिकार संविधानले दिएको अधिकारभित्र गरेर ल्याएको कुरा छ। त्यसलाई चित्त बुझेन भने संसदबाट फेल गर्दै भइहाल्यो नि।
जुन प्रतिपक्षले चाहिँ 80 सिटको प्रतिपक्ष छ, प्रतिपक्षले चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री अफर गरेको कतिको सत्यता छ मान्यज्यू?
प्रधानमन्त्री शेरबहादुर देउवा नभएको मान्छे होइन, धेरैचोटि भइसक्नुभयो। अहिले यो पहिलेको कार्यकाल 2 वर्षै पनि शेरबहादुर देउवाले चाहेको भए अहिले प्रधानमन्त्री हुनुहुन्थ्यो। एमाले र काङ्ग्रेसको गठबन्धनलाई भाँड्नका लागि कसले कुन प्रस्ताव ल्याए त्यतातिर हामी ध्यान दिएनौँ।
अफर चाहिँ आएको छ।
होइन, अहिले अफर त प्रधानमन्त्री भएका मान्छे नभएकालाई त आउँछ, भएकोलाई नआउने कुरै भएन। तर शेरबहादुर देउवा त्यति कच्चा खेलाडी हुनुहुन्न, जो नेपालको राजनीतिमा अहिले बाँचेका नेतामा स्पष्ट एउटा अडान भएको नेता हुनुहुन्छ। अहिले गठबन्धनको बारेमा परिवर्तन गर्ने बारेमा काङ्ग्रेस लाग्दैन।
हिजो आफ्नै सभापतिलाई प्रधानमन्त्रीकै छेउमा अर्को कुर्सी राखेर बसाल्नु भएछ। नेकपा कालमा दुईवटा पाइलट हुँदा दुर्घटना भएको तपाईँलाई विदितै छ कि देशमा दुईवटा प्रधानमन्त्री भएको मान्यज्यू?
कुर्सी राख्दैमा प्रधानमन्त्री हुन्छ र? कुर्सीमा बस्दैमा प्रधानमन्त्री हुँदैन नि। त्यसका लागि के गर्नुपर्छ भन्ने तपाईँलाई जानकारी होइन।
शेरबहादुर देउवा उछिन्छन् भनेर केपी शर्मा ओलीले काखा च्याप्न त खोजेको होइन नि।
तपाईँहरूलाई त्यस्तो लागेको हो, तर पूर्व प्रधानमन्त्रीलाई वर्तमान प्रधानमन्त्रीले सम्मान गरेको, कुनै त्यो प्रधानमन्त्रीको कुर्सी राखिएको होइन।
मान्यज्यू, आज कार्यव्यवस्था परामर्श समितिको बैठक बस्यो, के के भयो आज खास?
होइन, यो कार्यव्यवस्था परामर्श समितिको बैठक नै अब यो 18 गतेदेखि हुने हिउँदे अधिवेशनको तयारी हो। 18 गतेको बैठकमा के के हुन्छ भन्ने कुरा कार्यव्यवस्थाले त्यो एउटा कार्यसूची पनि ल्यायो र त्यस पछाडि हामीले क्यालेन्डर जो बनाएका छौँ क्यालेन्डरमा सामान्य हेरफेर गऱ्यौँ। 22 र 23 को क्यालेन्डरमा भएको हाउस चाहिँ नेपाली काङ्ग्रेसले अनुरोध गरेर 22 र 23मा नगर्नु हाम्रो कार्यक्रम छ, त्यसपछि अन्य दिन मिलाइदिन सम्मानित सभामुखजीलाई अनुरोध गरेपछि त्यसलाई 24 र त्यसलाई 25 र 27मा गर्ने गरी मिलाइयो।
जस्तो अध्यादेशको विषयमा पनि थोरै कुरा भयो भन्नुभयो अरू सचेतकहरूले, के के कुरा भयो, प्रतिपक्षले के अडान राख्यो?
अध्यादेशको विषयमा अब धेरै कुरा त हाउसमा सदनमै गएर हुन्छ, यहाँ त धेरै कुरा हुने कुरा भएन के अरे। यहाँ गरेर अध्यादेशको कुरा यो कार्यव्यवस्था परामर्श समितिमा धेरै गर्नुको अर्थ पनि रहँदैन। यो अध्यादेशको यसको प्रक्रियाका कुरा, कन्टेन्टका कुरा, यो ल्याउन हुन्थ्यो हुन्थेन, के नियतका बस ल्याएको, यो सबै कुरा अब 18 गतेबाट हुने हाउसमा हुन्छ।
मानिस
जस्तो सरकारी अध्यादेशबाट चलाउने भन्नुभयो चाहिँ सरकार पक्षको चाहिँ उसले भन्ने कुरा छ, प्रमुख सचेतकले भन्ने कुरा छ हो।
प्रमुख सचेतकले।
उहाँको कुराको आशय चाहिँ सदनले कानुनहरू निर्माण गर्न सकेन, समयमा सकेन र यसरी नसक्ने हो भने सरकार चाहिँ नि अध्यादेश ल्याउन बाध्यकारी छ भन्ने खालको जस्तो थियो। त्यो भनेको चाहिँ त्यो बडा खतरनाक कुरा हो। यो सदनमा को छ? सदनमा हामी नै छौँ, सरकारकै सांसदहरू छन्, त्यही पार्टीहरू छन्।
कानुन निर्माणमा आफू नगर्ने, कानुन निर्माण गर्ने कुरामा ध्यान नदिने र सदनले कानुन निर्माण गरेन भनेर अध्यादेशबाट राज्य चलाउँछु भन्ने जस्तो गैर जिम्मेवार र अलोकतान्त्रिक कुरा जो आएको छ त्यस्तो नहोस् मेरो चाहना हो। त्यस्तो भयो भने त्यो मलाई लाग्छ यत्रो सङ्घर्षबाट स्थापित नेपाली जनताले स्थापित यो व्यवस्थामा यो कुरा स्वीकार्य हुँदैन।
मान्यज्यू, यो 80 सिटको प्रतिपक्षले चाहिँ काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको अफरै अफर गरेर आएको छ भन्ने सत्ता पक्षको प्रमुख सचेतकले बताउनु भयो, योमा कतिको सत्यता छ?
प्रमुख सचेतकले बताउनु भएको छ।
यो दलीय व्यवस्था यहाँ 80 80 80 50को सिटै हुँदैन, 32 सिटले पनि सरकारको नेतृत्व गर्न सक्छ। जसले बहुमत पुर्याउन सक्छ संसदमा त्यसले नेतृत्व गर्ने, या त्यो अरू धेरै।
मान्यज्यू, तपाईँहरूले भर्खरै तपाईँहरूको चाहिँ संसदीय दलको बैठक पनि सक्नुभयो। तपाईँहरूका सांसदहरू नै यो अधिवेशनसँग चाहिँ यो तपाईँहरूले जुन अध्यादेश ल्याउनु भएको छ त्योसँग खुसी छैनन्। विपक्षीहरूले त गठबन्धनै बनाएको छ, 80 सिटको चाहिँ त्रासदी नै तपाईँहरूमा बढ्दैछ भन्ने छ। के विषय भयो त्यसबाट सुरु गर्नुहोस् त, अध्यादेशलाई कसरी हेरिएको छ?
अध्यादेशको विषयमा मैले अहिले भर्खरै हाम्रो प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतकले व्यक्त गरेको विचार पनि सुने कि सबभन्दा ठुलो दलको प्रमुख सचेतकले अध्यादेशले नै मुलुक चलाइन्छ भन्ने कुरा चाहिँ भन्नुभयो भनेर पनि भने सुने तपाईँहरूको अगाडि। तर कुरा के हो भने हाम्रो कानुन निर्माण गर्ने प्रक्रिया संसदमा असाध्यै धीमा गति। हामीले 2 वर्षको अवधिमा जम्मा बजेटसँग सम्बन्धित कानुन बाहेक कानुनको निर्माण गरेछौँ र यो गतिले कानुन बन्दै गर्दा 2072 सालको संविधान पनि हामीलाई कार्यान्वयनमा ल्याउनु छ। त्यसपछि गएर नयाँ सिराबाट मुलुकलाई सञ्चालन पनि गर्नु छ र त्यो अवस्थामा यो कानुन बनाउने प्रक्रियाको जुन ढिलाइ छ, यो ढिलाइले चाहिँ सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्यो। त्यस कारणले गर्दाखेरि हामीले कानुन बनाउने प्रक्रियालाई चाहिँ गति दिनु पर्यो, यसको गतिलाई बढाउनु पर्यो भन्ने सिलसिलामा मैले भनेको कुरालाई उहाँले अतिरञ्जित गरेर उहाँले चाहिँ अब अध्यादेशले नै मुलुक चलाइन्छ भन्यो भनेर चाहिँ के छ भने उहाँले बोल्नुभयो। त्यो अतिरञ्जित कुरा हो। उहाँले यो कुरा मिडियामा नबोल्नुपर्ने कुरा बोल्नुभयो, त्यहाँभित्र पनि बोल्नुभयो। मैले त्यो कुराहरू हामीले कानुन बनाउने प्रक्रियालाई, विधेयकहरू पारित गर्ने प्रक्रियालाई गति दिनु पर्यो। र त्यो मात्रै होइन, एउटा विधेयक संसदमा टेबल भएको कति दिनभित्रमा त्यसले कानुनको आकार ग्रहण गर्ने हो भन्ने कुराको निश्चितता र समयसीमा पनि हुनु पर्यो।
कसरी सदनलाई अगाडि बढाउने भन्ने बारेमा भयो। त्यो दिन सबै राजनीतिक दलका तर्फबाट शुभकामनाका साथ बैठकलाई सुरुवात गर्ने एउटा मिलेको भएको छ। एउटा अर्को कार्यतालिका, हामीले यो माघ महिनाभरिको पाक्षिक कार्यतालिका भनौँ, 18 गतेदेखिको यो महिनाभरिको पाक्षिक कार्यतालिका सम्मान्यज्यूले प्रस्तुत गर्नुभएको थियो। त्यसमा थोरै परिमार्जन गरेर त्यसलाई चाहिँ पारित गर्ने काम भएको छ। त्यो विषयवस्तु त्यहाँ केही विषयवस्तुमा छलफल पनि भयो। छलफल खास गरेर अध्यादेशका बारेमा पनि छलफल भयो र अध्यादेश मध्येमा पनि एउटा आर्थिक कार्यविधि तथा उत्तरदायित्व विधेयक जो संसदको समितिमा चाहिँ छलफलमै छ, त्यसैमा सरकारले अध्यादेश ल्यायो। यो नियमअनुसार, हाम्रो प्रचलनअनुसार, हाम्रो संविधानअनुसार यो मिलेन, यो के हो भन्ने बारेमा हामी कुराकानी उठायौँ। त्यसपछि त्यो कुराकानीकै क्रममा हामीले अरू अध्यादेशमा भएका जति पनि विषयवस्तुहरू छन् तिनलाई त हामीले प्रमुख प्रतिपक्षी दलको तर्फबाट हामीले 4 गते दल सबै 7वटा चाहिँ राजनीतिक दलको तर्फबाट 5वटा बुँदामा हामीले आफ्ना विषयवस्तु राखेकै छौँ। ती कन्टेन्टका बारेमा त हामी सदनमै गएर आफ्नो कुराहरू राख्ने गर्छौँ। तैपनि सरकारले अध्यादेश चाहिँ यति थोरै समयमा किन ल्यायो भन्ने बारेमा हामीले चाहिँ विषयवस्तु उठायौँ। माननीय मन्त्रीज्यू पुरै समय त बस्नु भएन, तैपनि उहाँले आफ्नो चाहिँ जवाफ दिने क्रममा अब यो सरकारको आवश्यकता भएर हामी ल्यायौँ भन्ने कुराकानी भयो। त्यसपछि त हाम्रो सदनको सबभन्दा ठुलो दलको प्रमुख सचेतक मान्यज्यूले त अब त सरकार त अध्यादेशबाट नै चलाउने हो भन्ने कुराकानी भन्नुभयो। मैले प्रति प्रश्न गरेँ, अब योभन्दा अगाडिपट्टि संसद त विघटन पनि भएकै थियो, अहिले 6-6वटा त आएकै छ अध्यादेश, त्यो 6वटा अध्यादेश अहिले धेरै दिन पनि छँदा पनि छैन, यति थोरै समयमा यति किन आउनु पर्यो भनेर भनिसकेपछि अब सदनमा चाहिँ विधेयक छिटो नआएपछि त अब सरकार त अध्यादेशै ल्याएर चलाउँछ भनेर भन्नुभएपछि यो चाहिँ हाम्रो लागि, जनताको लागि, अझ विपक्षीहरूको लागि चाहिँ यो महत्त्वपूर्ण विषयवस्तु भएर मैले प्रतिप्रश्न गरेँ, के हो यो, अब अध्यादेशबाटै चाहिँ सबै लैजान खोज्या हो भन्ने प्रश्न उठाएँ। अब यो त हामी संसदमा गम्भीर ढङ्गले यो विषयवस्तु पनि
जस्तो मान्यज्यू, म्याजिक नम्बरले काम नगरिसकेपछि प्रचण्ड 80वटा सिट सङ्ख्या देखाएर सरकारलाई तर्साउनतिर लागेका छन् भनेर सरकार पक्षका सांसदहरूले आरोप लगाउन थाल्नु भएको छ नि।
अब आरोप प्रत्यारोपका विषयवस्तुहरू चाहिँ फिल्डमा गएर तथ्यबाट चाहिँ के गर्नुपर्छ भने सत्य खोज्नुपर्छ। म आरोप प्रत्यारोप चाहिँ उत्तेजना यतातिर चाहिँ लैजान हुँदैन। देश कतातिर गइरहेछ, जनताले के खोजिया छन्, हामी कतातिर लैजाने हो, यो मुख्य विषयवस्तु हो। मैले नीतिगत कुरा, सैद्धान्तिक कुरा, संविधान र नियमका कुरा हामी पालन गरेर गएका छौँ कि छैनौँ, हामीले कतातिर लैजाने हो, आम देशलाई राजनीतिक दलहरूले कसरी गाइड गर्ने हो भन्ने विषयवस्तु मैले यो कुरा राखेँ। र यसका साथसाथै मेरो अहिले पनि भनाइ के छ भने संसदमा बैठकहरूका चाहिँ पुगेनन्, भएन। त्यसो भएपछि त हाजिरी कुन समितिमा यो चारवटा अधिवेशनको हाजिरी चाहिँ बाहिर फ्ल्यास गरौँ, को को उपस्थित नभए कारणले गर्दा ती ढिलो भएका रहेछन्, थाहा भइहाल्छ नि जनताले। जनताले त अब झुक्क्याएर ढाँटेर एउटा कुरा भनेर त भएन नि, सत्य कुरा के हो, सही कुरा के हो, कसले ठिक ढङ्गले काम गरेको थियो, कसले चाहिँ ठिक ढङ्गले काम गरेको थिएन भन्ने कुरा त्यो त देखिन्छ। यो कुरा नै हामीले आज राख्यौँ।
हस्
अब बाँकी रहेका विषयवस्तु त हामी चाहिँ जो अध्यादेशका कन्टेन्टका कुराहरू छन् त्यहाँ मिलेका छैनन्, ती सबै कुराहरू त हामी त्यही नै सदनमै उठाउँछौँ। अब 18 गतेदेखि चाहिँ हाम्रा आफ्ना विषयवस्तुहरू, जनताका आवाजहरू हामी त्यहाँ उठाइरहन्छौँ। यही कुरा हामी राख्यौँ।
हस्।